आदरणीय दर्शक अनि श्रोता महानुभावहरू, अहिले कोशीपत्रको कुराकानीका निम्ति मसँग धरानका एकदमै परिचित व्यक्तित्व, धरानको विषयमा चिन्ता व्यक्त गरिरहने व्यक्तित्व आदरणीय प्रेमप्रसाद पराजुली हुनुहुन्छ। उहाँ धरान 14 निवासी, बुढोसुब्बा मन्दिर छेउमा वर्षौँदेखि बसोबास गर्दै आउनुभएको छ र आफ्नोभन्दा धरानको र समाजको चिन्ता गर्ने व्यक्तित्व। पछिल्लो समय उहाँ स्वास्थ्यको अवस्थाले पनि अहिले जीर्ण अवस्थामा हुनुहुन्छ। विशेषतः खास गरी उहाँलाई मृगौला समस्याले ग्रसित बनाएको छ। अहिले उहाँ मृगौला बिग्रिएर दुवै मृगौलाले काम गर्न छाडेर अहिले डायलिसिसको प्रक्रियामा हुनुहुन्छ। उहाँको स्वास्थ्य अवस्थाको विषयमा बुझ्नका निम्ति म अहिले धरान 14को उहाँकै निवासमा आइपुगेको छु। प्रेम सर, यहाँलाई स्वागत छ।
हस्, नमस्कार, यहाँलाई धन्यवाद।
के छ अहिले तपाईँको अवस्था, हालचाल कस्तो छ?
खै अवस्था कस्तो छ भन्नु, कस्तो छ भन्नु, यसो हेरौँ है, हिम्मत साहस चाहिँ आत्मामा अहिले पनि छ, तर देशको परिस्थितिले गर्दा, कानुनहरूले गर्दा, अदूरदर्शिताका निर्णयले गर्दा कतै गलत मुलुकको नागरिक त भएर त जन्मिएनछ भन्ने स्थितिमा मलाई चाहिँ अहिले पुर्याएको छ।
यो देशको अवस्था र हजुर।
यसको कारण चाहिँ के हो भने, जस्तै मेरा दुईटै किडनी फेल भए, मान्छे एक दिन मर्ने हो, मरिन्छ, त्यसमा दुई मत भएन, अलिक छिटो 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 त्यसमा आपत्ति थिएन, मरिन्थ्यो, केही थिएन।
उहुँ, उहुँ,
तर डाक्टर साहबले के सल्लाह दिनुभयो भने तपाईँको त ट्रान्सप्लान्ट गर्नुपर्छ अलिकति बाँच्नलाई भने। ट्रान्सप्लान्ट गर्न मैले अब ट्रान्सप्लान्ट गर्नलाई किडनी कसले दिने, छोरालाई खुनी बनाएर म बाँच्दिनँ भन्दै गर्दा डाक्टर साहबले के भन्नुभयो भने तपाईँलाई एउटालाई बिमारी बनाएर अर्कोलाई निको पार्ने डाक्टरको धर्म हुँदैन त भनेपछि ए त्यसो भए मैले बाँच्न हुने रहेछ भनेर मलाई आत्मबल बढ्यो।
उहुँ, उहुँ,
सम्बन्धित क्षेत्रका विज्ञको कुराले, डाक्टर हुने त यस रोगका सम्बन्धितका विज्ञ, उहाँले त्यसो भन्दा आत्मबल बढ्यो र क्रस म्याचिङ गर्न छोराहरू अस्पताल गए।
उहुँ, उहुँ, उहुँ,
जाँदै गर्दा मिलेन, ब्लड ग्रुप मिलेन।
उहुँ,
नमिलिसकिसकेपछि अब ट्रान्सप्लान्ट गर्ने परिस्थिति मेरोमा लगभग सरकारले दिएको परिप्रेक्ष्यमा मतलब बन्द भयो, सकियो, छैन।
उहुँ,
अब नेपाली दाजुभाइ दिन आए कानुन दिँदैन, आफ्ना परिवारले दिए मिलेन, नेपाली दाजुभाइ बचाउन आए कानुनले दिएन।
उहुँ।
अनि अहिले त
कानुन चाहिँ कहाँनिर जटिल रहेछ?
कानुन चाहिँ संविधानमा बाँच्न पाउने प्रत्येक नेपालीको हक लेखिदिएको छ, लेखेको छ, संविधानले दिएको प्रदत्त हक त्यही हो। तर 2072 सालमा एउटा अर्को कानुन बनाएको रहेछ हाम्रा यी नेताहरूले।
उहुँ,
के बनाएको रहेछ भने नाताभित्रकाले दिए दिन पाउने, बाँकीहरूले दिन नपाउने भनेर।
उहुँ।
नेपाली गएर विदेशै गएर ठुलो खर्च गरेर बाँच्छन्, बाँच्ने जति गरिब जति जम्मै मरुन् भन्ने प्लानमा आएछ सरकारको मध्ये।
जस्तो कसैले चाहिँ इच्छादान म तपाईँलाई गर्छु भन्दा दिएन, अब परिवारले पायो।
भन्दा नेपालको कानुनले दिएन, अरू पायो। विदेशमा चाहिँ नागरिकलाई लु किडनी दान गर, तान गर, अरू किडनी फेल भएकालाई बचाऊ भन्दा रहेछन् अमेरिका बेलायतहरू।
उहुँ,
हाम्रामा चाहिँ दिन आउँदा पनि त दिन पाउँदैनस्, त्यसलाई किन बचाउँछस् भन्दा भन्यो हाम्रो कानुनले चाहिँ।
उहुँ,
र यो बडो विडम्बना, दुर्भाग्य भयो। अनि अहिले त भन्न पनि मलाई बडो अप्ठ्यारो लाग्छ, नेता देख्दा कतै यमराज त देखिनँ जस्तो हुन थालिसकेको छ।
उहुँ,
किनभने आज जुन अहिले यो कानुन जुन बनिएको छ,
उहुँ,
त्यो कानुनले गर्दा नेपाली दाजुभाइ लाइन लागेर बचाउँदा तँलाई बचाउँछौँ दिन्छौँ भन्न आए, कानुनले दिएन। अब विदेश गएर करोडौँ खर्च गरेर उपचार गर्ने स्थिति मेरो रहेन, किनभने मेरोमा नहुने कारण छ एउटा। अब यो श्रीमती 5 वर्ष अगाडिदेखि स्पाइनल इन्जरी गरेर बेडमा सुत्या, अहिले म आफू थपिएको, जम्मा त्यो दुईवटा छोराको बिजोग छ, जम्मा एउटा घर छ, त्यो सबै कुरा भन्न पनि भएन।
उहुँ। भनेपछि विदेश गएर त्यो किडनी तपाईँले फेर्नका निम्ति आर्थिक समस्या।
आर्थिक समस्या छ, त्यसले अब हुनै सकेन, भएन।
जस्तो आफन्तले दिँदाखेरि नेपालमै पनि किडनी ट्रान्सप्लान्टहरू हुन्छ होइन, कति लाग्दो रहेछ?
हुन्थ्यो त्यो होइन। आफन्त एउटा त व्यवस्था राम्रै गरेको छ, त्यो राम्रोलाई राम्रो पनि भन्नुपर्छ। जस्तै किडनी ट्रान्सप्लान्ट गर्नु पऱ्यो भने सरकारले 5-6 लाख रुपियाँ चाहिँ तपाईँको ट्रान्सप्लान्टका लागि सहयोग गर्ने मिलेको खण्डमा, भएको खण्डमा होइन।
उहुँ, अह, अह,
अनि तपाईँको डायलासिसको धेरै विधा त फ्री नै छ।
उहुँ,
एक दुईवटा मतलब आदि मात्रै खर्च लाग्छ भनौँ, आदि त सरकारले बेहोर दिएको छ, त्यो ठाउँमा त कुरा ठिक छ,
केही केही त सहुलियत पनि दिएको छ।
छ दिएकोलाई दिएको भन्नुपर्छ, त्यस्तो गर्नु। तर यो जुन किडनी जो दिन आए दाजुभाइ नेपाली बचाउन, परिवारभन्दा बाहेकले बचाउन पाउँदैन भन्ने कानुन चाहिँ 64 आना गलत छ। किन यस्तो कानुन बनाइयो त भनेर मैले एकजना नेताहरूलाई सोध्ने प्रयास गरेँ। सोध्दै गर्दा उहाँहरू के भन्नुहुन्थ्यो भने किडनी किनबेच भयो नि त, उहाँहरूको सजिलो जवाफ। अनि मैले पनि सोधेँ उहाँहरूलाई, मुख्य सचिव अस्ति भ्रष्टाचारमा परे त मुख्य सचिव पदै खारेज गर्ने? मेरो क्वेसन यही हो। पूर्व गृहमन्त्रीहरू भ्रष्टाचारमा परे, अब गृहमन्त्री पदै खारेज गर्नु? देशै भ्रष्टाचारमा नम्बर 1 गनिन आँट्यो, अब देशै क्लास गर्नु? यस्ता नचाहिने कुरा गर्नु हुँदैन। चोर यदि चोर हिँड्छन् भने चोरलाई हिँड्न नदिने पो प्लान गर्नुपर्छ त। कानुनी यसरी चाहिँ अप्ठ्यारो पारेर अब अहिले विडम्बना के छ भने यसो सुन्छौँ बजारमा सबैतिर सुनिन्छ, अहिले रोगी भएपछि थाहा पाइँदो रहेछ, त्यो नेपालबाट किडनी कसले बेच्छ भन्दा पैसा खाँचो परेर बेच्ने हो नि त। अनि उसले 5-7 लाखमा बेच्दो रहेछ, भनौँ 8-10 लाख, 5-7 लाख, 2-3 लाख, अब कति हो। तर किन्ने चाहिँ जोसँग पैसा छ उसले गएर बाहिर गएर फेर्दै गर्दा ऊ चाहिँ कतिमा पर्छ त किन्ने भने करोडौँमा पर्छ। अन्त बिचरा दिनेलाई कमसेकम 20 लाख 25 लाख रुपियाँ दिए त गाँठे भयो, त्यसले पनि त उसको जीवन त चल्थ्यो।
बिचौलियाको बिगबिगी छ फेरि कमिसनमा।
सबै कुरा सबै अरूले खाइदिने, अनि पैसा हुने बाँच्ने, पैसा नहुने मर्ने।
नहुने भनेपछि यो 72को संविधानमा उल्लेख गरेको बाँच्न पाउने नैसर्गिक
यो कानुनले यही बनायो। होइन, 72मा बनेको उपनियम कानुन के बनाउँदो रहेछ नि त सरकारले, हो त्यसमा हो स्वास्थ्य सम्बन्धी, अनि त्यसमा चाहिँ अरूले दिन नपाउने भनेर बनाएको रहेछ।
स्वास्थ्य नैसर्गिक अधिकार छ, यसलाई संशोधन गर्न जरुरी छ सर।
जरुरी छ, या त यदि होइन भने हामी किडनी फेल भएका र फेर्न नमिलेका जति यदि फेर्न नदिने हो, तडपाई तडपाई मार्ने हो भने बरु इन्जेक्सन दिएर गोली दिएर मारिदेऊ।
तपाईँको हामी किडनीबाट पीडित हुनुभएका र किडनी खराब, दुइटै मृगौला खराब भएपछि स्वास्थ्य उपचार गराइरहनुभएका प्रेमप्रसाद पराजुलीसँग यो कुराकानी गरिरहेका छौँ। खास गरी अहिलेसम्मको अवस्था हेर्दाखेरि उहाँको श्रीमती पनि 5 वर्ष अगाडिदेखि चाहिँ कम्मर नचल्ने बिरामी व्यथाबाट ओछ्यानमै थलिनु भएको छ र यो दुःखमाथि दुःख फेरि अहिले मुख्य गार्जन प्रेमप्रसाद पराजुली नै अहिले किडनी खराब भएर औषधि उपचार गरिराख्नु भएको छ। नेपालमा आफन्त बाहेक अन्यले शैक्षिक दान गर्दा पनि त्यो किडनी दिने व्यवस्था कानुनमा नभएपछि अहिले त्यो अवस्था दुःखद अवस्था रहेको उहाँले गुनासो गर्नुभएको छ र त्यो संविधानमा उल्लेखित कुरालाई संशोधन गर्न आवश्यक छ भनेर उहाँले कुराकानीमा भन्नुभयो। अब उहाँको विषयमा नै म फेरि थप कुराकानी जोड्न चाहन्छु। अनि प्रेम सर, अब तपाईँले आफ्नो स्वास्थ्य अवस्थालाई सुधार गर्नका लागि उपचार गर्न चाहिँ के सोच्नु भएको छ?
अब के सोच्नु, अब बाहिर जान सक्ने स्थिति रहेन, अब छैन भनौँ एउटा घर छ, त्यो घर बेच्न भएन, त्यो ओछ्यानमा भएकी आमालाई कहाँ लगेर पाल्नु केटाकेटीले, अब पोइजन लिएर आफूले खान सकिएन। अब राज्यको त नागरिक भएको त यस्तै रहेछ त अवस्था, देशले त यस्तै बनाइहाल्यो त।
बाहिर जाँदाखेरि चाहिँ उपचार गर्न कति करोडदेखि माथि माथि नै लाग्ने भनेपछि सामान्य तपाईँ हामी जस्तो मान्छेले बाँच्न पाउने कुरा
लगभग करोडौँ रुपियाँ लाग्ने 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 माथि नै लाग्ने, माथि लाग्ने करोड। अब होइन, अहिले त मलाई तपाईँलाई एउटा राम्रो किस्सा पनि सुनाउँ, मलाई अहिले अचम्म लागेको छ। पहिले चाहिँ म पनि ला किडनी फेल भएछ, एक दिन मर्ने मरिन्छ केही थिएन भने। अहिले त त्यो डायलाइसिस गर्न गएको ठाउँमा 20 वर्षका, 21 वर्षका, 25 वर्षकाहरूले पनि डायलाइसिस गरेको देख्दा त केही छैन जस्तो पनि लाग्न थालेको छ।
सामान्य जस्तो पनि होइन।
सामान्य एक 19 वर्षकी चेली पौवा दुम्मा हो या भोजपुरकी कुन साइडकी हुन्, 19 वर्षकी एउटी नानीको एउटा किडनी पहिले नै बिग्रिएको छ, अर्को पनि बिग्रिएको छ र डायलिसिस गर्न आएकी उनको सानो एउटा बच्चा रहेछ। अब त्यो यदि किडनी दान दिने परिपाटी परिवारभन्दा बाहेकले भएको भए, यसो 10-15 लाख 20 लाख दिँदाखेरि भएको भए त ती नानी पनि बाँच्न पाउँथ्यो नि, त्यो बच्चा पनि बचाउन सकिन्थ्यो नि त। अहिले त आफूलाई त त्यस्तो लाग्न थालेको छ। र मैले त भनेको पनि थिएँ, मैले त घोषणा पनि गरेको थिएँ, मेरो चाहिँ ट्रान्सप्लान्ट भएछ र म बाँचेछु भने अब मेरो बाँकी जीवन चाहिँ स्पाइनल इन्जरी भएका मान्छेहरूका निमित्त, जसको हात मेरुदण्डहरू भाँचिएका छन्, जसको हात खुट्टाहरू चल्दैनन्, उनीहरूलाई केयर गर्ने हस्पिटल बनाउने अभियानमा लाग्ने त मेरो प्रणय थियो। तर नेपाल सरकारले बाँच्न नदिने भयो। अब यो डायलिसिस गर्दै काम गर्दै गर्न सकिँदैन।
अहिले तपाईँ डायलिसिस गर्दै हुनुहुन्छ?
डायलिसिस गरिरहेको छ हप्तामा दुईचोटि।
खर्च व्यवस्थापनहरू के छ?
बिजोग छ, भगवान् बुढा सुब्बाले बिहान बेलुकाको दुई छाक टारिदिनु भएको छ, केही न केही त्यो अलिअलि त्यहीँबाट चलेकै छ।
औषधि उपचार गर्न गाह्रो छ। अनि भाउजूको अवस्था के छ?
त्यही स्थितिले भाउजूको अवस्था त झन् 5 वर्षदेखि बेडमै हो उनी, अराउने सिकाउने त उनीले बेडबाटै हो, बाँकी अरू अवस्था छैन, यस्तै छ।
उहाँको चाहिँ के भएर पो त्यो अवस्था हो?
उहाँ घरबाट लडेर मेरुदण्ड भाँचिएको
घरबाट छतबाट। कति वर्षको हुनुहुन्छ भाउजू?
भइन् उनी अहिले लगभग 47 वर्षकी भइन्, म 57।
47 वर्ष। तपाईँ? 57 वर्षको। अब चाहिँ तपाईँ धरानको विषयमा पनि एकदम चिन्ता गर्ने व्यक्तित्व, राजनीतिक क्षेत्र सक्रिय व्यक्तित्व।
हो, म अहिले पनि मेरो चाहना के छ भने म पूर्वीय दर्शन मान्ने मान्छे। हाम्रो पूर्वीय दर्शन के भन्छ भने सासको अन्तिम घडी छौन्जेलसम्म पनि यदि सकिन्छ भने सामाजिक कार्य गर्नुपर्छ है, सामाजिक अन्यायको विरुद्ध बोल्नुपर्छ, न्याय गर्नुपर्छ, सकेको केही समाजसेवा छ भने गर्नुपर्छ भन्ने जुन सिद्धान्त हो त्यसैलाई मैले फलोअप गरेँ।
अह।
हो,
अब के छ त अहिले पछिल्लो अवस्थामा तपाईँ विगत सक्रिय रूपमा पनि धरानको विकास, धरानको चाहिँ समस्या समाधानको लागि चाहिँ धेरै खट्नु भएको व्यक्तित्व होइन, समाज र जनताको निमित्त यो धरानको अवस्थालाई पछिल्लो क्रमको घटना अवस्थाहरूलाई हेर्दाखेरि कस्तो लागिरहेछ?
यो त बडा अप्ठ्यारो क्वेसन गरिदिनु भयो होइन। अब केही छैन, मर्ने बेलामा अलिअलि गाली पाइए पनि पाइएला, केही छैन।
र पनि तपाईँको के छ,
धरानको शिक्षा, स्वास्थ्य, रोजगार भन्ने चिज चाहिँ सकियो,
कसरी?
त्यो त्यस क्षेत्रमा कामै छैन। मुख्य त्यसको नेतृत्व गर्नुपर्ने अहिलेको परिप्रेक्ष्य अनुसार, पद्धति अनुसार मेयर साहबलाई खोलोभन्दा बाँकी केही देख्नु भएकै छैन उहाँले। खोलो पनि चाहिन्छ, नचाहिने होइन, तर जति टाइम दिनुपर्ने त्योभन्दा बढी उहाँको खोलामा गएको छ। नगरपालिकामा के छ, भ्रष्टाचार कता छ, के छ, त्यो खोजबिन केही छैन। फेसबुकमा चाहिँ मरुन्जेली लेखेको छ, व्यवहारमा एउटा छैन। आइडिबी प्रोजेक्ट त्यस्तै लथालिङ्ग भएको छ। उहाँ नै हो पहिले चाहिँ यो खानेपानी संस्थानलाई नै दिनुपर्छ, यहाँ ल्याउनै हुँदै हुँदैन भन्ने मान्छे आज उहाँ नै त्यसको मसिया बनिरहनु भएको छ। यदि नसक्ने हो नगर्ने धरान उपमहानगरलाई त यसले त आर्थिक सहयोग पनि गर्थ्यो यो प्रोजेक्टले, राम्ररी सञ्चालन गर्न सक्दा, मितव्ययी बनाउँदा, यो जुन यो चुहावट जुन छ 40% कति भन्ने सुन्छु, त्यो चुहावट रोकेदेखि नाफै नाफा थियो। उहाँ बरु त्यो रोक्नतिर नलागेर मूल्य बढाउनतिर लाग्नु भएछ, जो गलत हो।
अब दलहरूको यतिखेर कस्तो, दलहरूप्रति तपाईँलाई कस्तो लाग्छ?
दलहरूको त बिचरा के भन्नु, दलहरूको स्थिति अब के गर कि म के न के यस्तै सब सबै नभन्नु साथीभाइहरूको होइन,
अब निकास के हो त? धरान जहिले तहिले यो चाहिँ एउटा भुमरीमै रुमल्लीको रुमल्लीकै गर्ने निकास के हुन सक्छ?
त्यस्तो होइन। समस्याको निकास ढिलो छिटो आउँछ।
अह अह
अब पछि पर्ने कुरा त धरान धेरै कुराले पछि परिसकिगयो होइन।
अह
यहाँ होलसेल व्यापार थियो त्यो जम्मै डाङडुङ गइगयो।
उहुँ,
अब अलिकति थोरै बाँकी रहेको भनेको यो धार्मिक पर्यटन छ एउटा राम्रो भनेको, अर्को बीपी हस्पिटल हो हाम्रो धरानको राम्रो।
उहुँ, उहुँ, उहुँ,
अनि अहिले बन्दै गरेको बनेको जुन श्रम संस्कृति पार्कमा पनि केही मान्छे गएको देख्छु, गएकै हो त्यो ठिकै, तर त्यो कतिको टिकाउ हुन्छ होइन। ठिक छ, त्यो राम्रै भनेको छ, राम्रोलाई राम्रै भन्नुपर्छ होइन।
भनेपछि पर्यटन र स्वास्थ्य र शिक्षा
पर्यटन, स्वास्थ्य, शिक्षा अनि नै हाम्रा मुख्य यिनै हुन् धरानका मेन सम्भावितहरू मुख्य मुख्य।
यी सम्भावित कुराहरू।
बाँकी अरू त उही भाषणका लागि भाषण हुन्छन्।
उहुँ।
र पर्यटनका लागि चाहिँ हामीलाई अमूल्य सम्पत्ति प्राप्त छन्, ती सम्पत्तिहरू हामीले सदुपयोग गर्नै जानेनौँ, गरेनौँ, उपभोग लिएनौँ।
अब तपाईँको स्वास्थ्य अवस्थालाई चाहिँ कसरी चाहिँ आफ्नो आफन्त अथवा यो हेरिराख्ने महानुभावहरूलाई स्वास्थ्य अवस्थाको बारेमा के भन्नुहुन्छ?
अब के भन्न सकिन्छ, सबैले बुझ्नु भएकै छ, सकेको सरसहयोग सबै एउटा।